2017 अगस्त 13मा नेपाल राष्ट्र ब्याङ्कले एउटा विज्ञप्ति जारी गर्छ र बिटकोइन तथा क्रिप्टोकरेन्सी मूलत नेपालमा गैर कानुनी ठहराइन्छ। लगभग 6 वर्ष पुरा हुँदैछ नेपालमा बिटकोइन इलिगल भएको। विगतका 6 वर्षहरूमा 5वटा पब्लिक सरकारी नोटिस बिटकोइनको अगेन्स्टमा आएको छ भने 25 जना व्यक्तिहरूलाई नेपाल प्रहरीले अरेस्ट गरेको छ वा भनौँ कानुनी कारबाही गरेको छ क्रिप्टो सम्बन्धी कारोबारमा। हामी आज यिनै 5वटा लिगल नोटिस र 25 जना व्यक्तिहरूको कथा लिएर आएका छौँ। सुरु गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुहोला। सधैँ जस्तो आजको भिडियोमा पनि हामीले 500 रुपियाँ बराबरको बिटकोइन गिफ्ट राखेका छौँ। तपाईँले जित्नको लागि कमेन्ट गरेको हुनुपर्छ र ऱ्यान्डमली हामी एकजनालाई विनर चुज गर्नेछौँ। नेपालमा बिटकोइन भित्रिएको 2013को आसपासतिर हो र 2015को भूकम्पले यसलाई मेनस्ट्रिम बनायो विदेशी राहत तथा डोनेसनको रूपमा। त्यसको लगभग 2 वर्षपछि अगस्त 13, 2017मा नेपाल राष्ट्र ब्याङ्कले पहिलोपटक नोटिस सार्वजनिक गर्यो, जसमा दुईवटा कानुनहरू उल्लेख गर्दै बिटकोइनलाई गैर कानुनी ठहराइयो। ती दुईवटा कानुनहरू थिए नेपाल राष्ट्र ब्याङ्क एक्ट 2002 र Foreign Exchange Regulation Act 1962। अनि त्यसको 2 महिना नबित्दै अक्टोबर 4 र अक्टोबर 5, 2017मा नेपाल पुलिसले बिटकोइनको कारोबार गरेको आरोप लगाउँदै 7 जनालाई अरेस्ट गर्छ। ती 7 जनाको विवरण यस्तो रहेको छ। ज्ञानप्रसाद पौडेल सिन्धुलीबाट, माधव खनाल अर्घखाँचीबाट, प्रशान्त प्रताप शाह काठमाडौँ, बिन्दा ढकाल काठमाडौँ, मिङमार तामाङ सिन्धुपाल्चोक, दमन बस्नेत काठमाडौँ र मनिष कुमार गिरी रूपन्देही। उनीहरूमाथि लगाइएको चार्जसिट थियो Section 96(1) of Nepal Rastra Bank Act र एसोसिएटेड सेक्सन 95। यो कोर्टको केस नम्बर पनि रहेको छ 074 CR 0467, जसमा 4 करोड रुपियाँ बराबरको बिटकोइन कारोबार क्लेम गरिएको छ। नेपाल राष्ट्र ब्याङ्क एक्ट 2002को दफा 95, 96 हेरौँ अब के कस्तो कानुन रहेको छ भनेर। नेपाल राष्ट्र ब्याङ्क एक्ट 2002 दुई पटक संशोधन पनि भएको छ। लेटेस्ट संशोधन 2016मा भएको थियो। हामीले यसको सेक्सन 95(1) हेर्ने हो भने देख्न सक्छौँ कि policy determined by the bank or issues fake, fraudulent, counterfeit or duplicate or copied currency or distributes or circulates such currency or is involved in such act। यसलाई अफेन्स मानिएको छ। भन्नुको मतलब फ्रड, फेक, डुप्लिकेट करेन्सीहरूको रूपमा चाहिँ बिटकोइनलाई लिइएको हो र यो अफेन्सको पनिसमेन्ट सेक्सन 96मा लेखिएको छ, fine up to 3 times of the property or imprisonment up to 3 years or both। यही कानुनको आधारमा नेपालमा बिटकोइन इलिगल छ। तर के कुरामा we need to be clear is that नेपालको संविधान तथा ऐन कानुनमा बिटकोइन वा क्रिप्टो भन्ने शब्द कहीँ कतै पनि उल्लेख छैन। जति पनि अरेस्ट वा आरोपहरू लागेका छन्, त्यसको चार्जसिटमा मुख्यतया पाँचवटा ऐन कानुनको उल्लेख गरिएको हुन्छ। अघि हेरिएको नेपाल राष्ट्र Bank Act 2002, Foreign Exchange Regulation Act 1962, Bank and Financial Institution Act, Restricting Investment Abroad Act 1964 र लेटेस्टवाला हाम्रो Foreign Investment and Transfer of Technology Act 2019। 2019को नयाँ बिल आउँदा धेरैलाई विश्वास थियो कि बिटकोइन र क्रिप्टोकरेन्सीको क्ल्यारिटी अब नेपाल गभर्मेन्टले दिन्छ भनेर, तर त्यसो हुन सकेन र नेपालको कुनै पनि कानुनमा अझै पनि बिटकोइन अथवा क्रिप्टोकरेन्सीको कुरा भेटिँदैन। यसरी पहिलो पटक 7 जनालाई अरेस्ट गरेको 3 हप्तापछि फेरि दुईजनालाई नेपाल पुलिसले पक्राउ गर्छ, 32 वर्षीय राम ढकाल र 26 वर्षीय पुरुषोत्तम धर तुलाधर। उनीहरू थिए बिटसेवा कम्पनीका सञ्चालकहरू। नेपालको पहिलो क्रिप्टो एक्सचेन्जको रूपमा रहेको थियो बिटसेवा। यो सँगै सधैँको लागि बिटसेवा पनि बन्द हुन्छ। यसको कोर्ट केस नम्बर रहेको छ 074 CR 0562। यसरी 2017मा टोटल 9 जना नेपालीहरू अरेस्ट भएका थिए बिटकोइनको केसमा। अनि मार्च 26, 2018मा बिटकोइनमाथि लागेको ब्यान फुकुवा गर्नुपर्छ भन्ने मागसहित नेपालको सुप्रिम कोर्टमा एउटा रिट दायर गरिन्छ। तर यो रिटको फैसला अझैसम्म पनि हुन सकेको छैन। रिटको कोर्ट केस नम्बर रहेको छ 074 WO 0655। उक्त रिट दिनेहरूमा 2017मा जो जो अरेस्ट भएका थिए, उनीहरू पनि रहेका छन्। फेरि 2018 मे 20मा 44 वर्षीय सिन्धुपाल्चोकका वज्रसिंह लामालाई काठमाडौँबाट नेपाल पुलिसले पक्राउ गर्छ 30 लाख रुपियाँको क्रिप्टो कारोबारमा। र 2018मा यही एउटा मात्र घटना थियो। 2019मा भने कुनै पनि पक्राउको रिपोर्टहरू भेटिँदैन। एकैचोटि 2020 सेप्टेम्बर 29मा नेपालको Department of Commerce Supplies and Consumer प्रोटेक्सनले CIB नेपाललाई पत्र लेख्दै 4 दर्जन व्यक्तिहरूको नाम खुलाउँछ र उनीहरूमाथि क्रिप्टो कारोबारको आरोपमा एक्सन लिन अनुरोध गर्छ। ती नामहरूमध्ये कारबाहीमा पर्नेहरू रहेका छन् वान कोइन टोकनका गोविन्द श्रेष्ठ, अशोक नेउपाने र रत्नकाजी श्रेष्ठ, त्यस्तै एक्सेल टोकनका ज्ञानेन्द्र खड्का र कृष्ण कुमार महर्जन, क्यास कोइनका विजय शाह र दिनेश शाह अनि पाई नेटवर्कका परमानन्द श्रेष्ठ। यो कारबाहीको एक वर्षपछि 2021 सेप्टेम्बरमा नेपाल राष्ट्र ब्याङ्कले दोस्रो नोटिस सार्वजनिक गर्छ बिटकोइन तथा क्रिप्टो माइनिङको अगेन्स्टमा। पहिलो नोटिस 2017को बिटकोइनको अगेन्स्टमा थियो भने 2021को नोटिस क्रिप्टो माइनिङको अगेन्स्टमा थियो। र यसको पनि एक महिनापछि अक्टोबर 2021मा हैदराबादमा बस्ने नेपाली मूलका दिपु मण्डल, गोपाल, सुशील र निमा नाम गरेका क्रिप्टो फ्रडको केसमा पर्छन्। उनीहरूले इन्भेस्टमेन्टको लोभ देखाएर 86 लाख रुपियाँ ठगेका थिए र क्रिप्टो एक्सचेन्जको थ्रुबाट उक्त 86 लाख चाइना ट्रान्सफर गरेका थिए। नेपालभित्रको केस नभए तापनि हामीले यसलाई नेपाली रिलेटेड केसमा चाहिँ राखेका छौँ र यो क्रिप्टोभन्दा पनि मोर लाइक ठगी रिलेटेड केस थियो। 2021को अन्त्यतिर क्रिप्टोको बुल मार्केट चलिरहेको थियो र त्यस्ताका क्रिप्टो एक्टिभिटिजहरू पनि म्यासिभली बढेको देखिन्छ। नभन्दै जनवरी 21, 2022मा 3 जना टेकुबाट पक्राउ पर्छन्। 21 वर्षीय राजन भट्टराई, 25 वर्षीय विशाल श्रेष्ठ र 27 वर्षीय दिपेन राज श्रेष्ठ। भनिन्छ उनीहरूसँग 975 जना कस्टमर थिए। मन्थली 16 लाख बराबरको क्रिप्टो कारोबार उनीहरूले गर्दै आएका पनि थिए र टोटलमा 1926 पटक क्रिप्टो कारोबार गरेको देखिन्छ उनीहरूले। त्यसको 4 दिनपछि फेरि जनवरी 25, 2022मा एउटै परिवारका 4 जना कालो पुलबाट अरेस्ट हुन्छन् क्रिप्टो कारोबारको केसमा। अभियुक्त दिनेश खड्का, उनकी बहिनी भगवती, बुवा नरबहादुर खड्का र प्रेमिका अनिता दिताल। उनीहरूले करोडौँ रुपैयाँ शङ्कास्पद रूपमा विभिन्न ब्याङ्कहरूमा डिपोजिट गरेका थिए। दिनेश खड्कामाथि नेपाल सरकारले 3 वर्षको सजाय र 37 करोड रुपैयाँको दावी गरेको छ। त्यस्तै जनवरी 2022मै 30 वर्षीय चन्द्रमणि अधिकारी रानीपोखरीबाट पक्राउ पर्छन् क्रिप्टो ट्रेडिङको केसमा। त्यसपछि अप्रिल 2022मा नेपाल टेलिकमले पब्लिक नोटिस जारी गर्दै नेपाली जनताहरूलाई बिटकोइन तथा क्रिप्टोबारे सचेत हुन र केही इन्फर्मेसन प्राप्त भए अथोरिटीलाई कन्ट्याक्ट गर्न अनुरोध गर्छ। त्यसको 8 महिनापछि फेरि जनवरी 8, 2023मा नेपाल टेलिकमले नै नेपालको सबै इन्टरनेट सर्भिस प्रोभाइडर ISP र इमेल सर्भिस प्रोभाइडरहरूलाई क्रिप्टोको अनलाइन एक्सेस नदिन अफिसियल अर्डर पनि दिन्छ। यसरी विगत 6 वर्षमा नेपाल राष्ट्र ब्याङ्कले 2वटा notice, Department of Commerce Supplies and Consumer प्रोटेक्सनले एउटा नोटिस र नेपाल टेलिकमले 2वटा नोटिस गरी जम्मा 5वटा पब्लिक नोटिस बिटकोइन तथा क्रिप्टोको अगेन्स्टमा गरिएको देखिन्छ। त्यस्तै विगत 6 वर्षमा नेपाल पुलिसले नेपालभित्र 6वटा अरेस्ट गरेको छ, जसमा 25 जनालाई कारबाही समेत गरेको छ भने नेपाल बाहिर इन्डियामा एउटा ठगीको केसमा 5 जना समातिएका थिए। नेपालको संविधान ऐन कानुनमा बिटकोइन तथा क्रिप्टोको कुरा उल्लेख नभए तापनि 5वटा एक्टहरू जुन हामीले कुरा गरेका थियौँ अघि, त्यसको थ्रुबाट बिटकोइन र क्रिप्टो गैर कानुनी हुन्छ। यदि यसको उल्लङ्घन गरेमा सजाय स्वरूप कारोबार रकमको 3 गुणा पेनाल्टी र 3 वर्षसम्मको सजाय पनि तोकिएको छ। त्यसैले हामी अनुरोध गर्छौँ सबै नेपालीहरूलाई सचेत हुनको लागि बिटकोइन तथा क्रिप्टोको ट्रेडिङ, माइनिङ जस्ता कामहरू नगर्नुहोला। नेपालमा 100% इलिगल छ। इलिगल भनेपछि इलिगल नै हो त्यो कुरा। कुनै दिन फ्युचरमा लिगल हुन सक्ला, त्यो छुट्टै कुरा भयो, तर त्योभन्दा अघि थुप्रै रिसर्चहरू हुन जरुरी छ, बहसहरू हुन जरुरी छ, सरकार र कानुनविदहरू सँगै एउटा टेबलमा आएर कुरा गर्न जरुरी छ। यहाँसम्म भिडियो हेरिदिनु भयो, धन्यवाद छ सबैलाई। कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you so much.